तर एउटा कुरो मजा के छ भने हर्क साम्पाङले नि ढुङ्गा हान्न सिकाएनन्, ढुङ्गा बोक्न सिकाए क्या। हर्क साम्पाङले पाइप काट्न सिकाएनन्, पाइप तान्न सिकाए क्या।
पाइप जोड्न सिकाए।
हर्क साम्पाङले सडक बन्द गर्न र झगडा गर्न सिकाएनन् क्या, एकजुट हुन सिकाए।
हो।
हर्क साम्पाङले जङ्गल जलाउन र वृक्ष काट्न सिकाएनन्, वृक्ष लगाउन सिकाए क्या।
आन्दोलन पनि उहाँले रचनात्मक आन्दोलन गर्नुभयो होइन?
हो, यो हो नि त पूर्वाधार, त पूर्वाधार यो हो,
हो। एउटा अहिलेको राजनीतिक दलहरूलाई एउटा नैतिकताको पाटो हो नि त यो त।
नैतिकताको पाटो।
खाली गाग्रो बोकेर उहाँले सिम्बोलिक एउटा आन्दोलन गर्नुभयो।
बिल्कुल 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 बिल्कुल।
यो एकदमै जनताले पनि रुचाएका छन्।
म त यो भन्छु, हर्क साम्पाङ यदि मानौ अहिले त नदिलान्, तर यही ढङ्गले लागि परे भने यस्ता नेता एक दिन मन्त्री त हुनुपर्छ यो देशमा, देशलाई बचाउनका लागि, जनतालाई बचाउनका लागि।
बचाउनु।
यस्ता नेता भयो भने नि, प्रधानमन्त्री भयो भने पनि नि बाइकमा हिँड्न सक्ने नेता चाहिन्छ क्या।
होइन, उहाँले त भन्नुभएको छ कि म प्रधानमन्त्री बनेको दिन पनि म बाइकमा हिँड्छु भनेर भन्नुभएको छ, घोषणा नै गर्नुभएको छ।
कसैको केही नबिगारेपछि डर के को
तर हर्क साम्पाङ जस्तो व्यक्ति, एउटा व्यक्ति यस्तो दलीय प्रथा छ होइन,
हो?
यत्रो दलबल छ, यस्तो अवस्थामा प्रधानमन्त्री बन्न सक्ला र गुरु हर्क साम्पाङ?
त्यो बनाउने त तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो भने नि, यहाँ त कस्ता कस्ता प्रधानमन्त्री लुकेर बसेका छन् नि यहाँ त, जो देखिएकै छैनन्।
हो, यस्तो क्षमतावान मान्छेहरू छन् होइन।
त्यो क्षमता छ यहाँ, त्यो क्षमता छ यहाँ, त्यस्ता महापुरुष छन् अझै हाम्रो यहाँ, आपत्ति छैन।
दलीय प्रथा अन्त्य भएर प्रत्यक्ष कार्यकारीमा जाने हो भने
दलीय प्रथा अन्त्य हुनुपर्छ। कार्यकारी प्रधानमन्त्री हुने, अध्यक्ष प्रधानमन्त्री हुने हो भने नि निर्वाचित।
हर्क साम्पाङ। नागरिक सञ्चारको यो नयाँ अपडेटमा यहाँलाई स्वागत छ।
हस्, नमस्कार हजुर, राधेश्याम।
केही दिन अगाडि यहाँले मेयर हर्क साम्पाङको विषयमा एउटा भविष्यवाणी गर्नुभएको थियो।
हजुर
मेयर हर्क साम्पाङ खाली गाग्री लिएर सिंहदरबार जाँदै हुनुहुन्थ्यो।
हजुर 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 हजुर,
त्यो बेला यहाँले भन्नुभएको थियो कि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ भेट नदिन पनि सक्छ, भेट दिँदैन भन्ने खालको यहाँले एउटा भविष्यवाणी वक्ता गर्नुभएको थियो।
हो, बिल्कुल बिल्कुल बिल्कुल
त्यस्तै सम्माननीय प्रधानमन्त्रीज्यूले हर्क साम्पाङलाई भेट दिनु भएन, उहाँको रित्तो गाग्रीलाई प्रहरीले नियन्त्रण राख्यो र अर्थमन्त्रीज्यूसँग पनि भेट भयो उहाँको होइन, खानेपानी मन्त्रीज्यूसँग पनि उहाँको भेट भयो, तर सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँलाई भेट दिएन।
राख्यो, दिनु भएन।
यहाँले भन्नुभएको पुग्यो।
हो,
अब के देख्नुहुन्छ हर्क साम्पाङ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बिचमा अलिकति उहाँको अगाडि पनि टकराव पनि थियो। अब पछिल्लो समय स्थानीय सरकार, सङ्घीय सरकार कसरी धरानको विकासको लागि अगाडि बढ्न सक्छ र सङ्घीय सरकारले स्थानीय सरकार धरानलाई कुन रूपमा हेरेको छ अलिकति?
अहिले प्रधानमन्त्रीज्यूले भेट गर्न नदिनुको कारण यति सामान्य कुरा पनि मैले ध्यान दिन सकिनँ, मध्यनजर गर्न सकिनँ र मैले बार बार बोलेको कुरा हो कि धरानमा पानी झर्नुपर्छ भने केन्द्रीय बजेट नभइकन पानी झर्न सक्दैन भनेर ठोकुवा गर्नुभएको हो। ती तत्कालीन प्रधानमन्त्रीजी केपी शर्मा ओलीले गर्नुभएको बार बारको घटनाक्रम र प्रस्तुति देखिएकै छ। यो हर नागरिक समाजले देखेको छ। अहिले हर्क साम्पाङले श्रमदान मात्रै गरेर राज्यको एउटा पनि सरकारको पैसा, ढिकुटीको पैसा खर्च नगरिकन पानी झारेर देखाइदिएको कुरा पनि अवगत छ छोटो समयमा।
हजुर हजुर,
अब त्यो गएर अगाडि हर्क साम्पाङले गाग्री देखाउनु भनेको त चुल्लु भर पानीमा डुबेर आत्मदाह नै गर्नु हो प्रधानमन्त्रीज्यूको।
हो हो हो,
त्यसैले भेट गर्न दिनु भएन, न उहाँका समक्षसम्म गाग्री लान दिनुभयो। मैले त यो कुरा पूर्वमै गाग्री कसै गरी प्रधानमन्त्री कार्यालयमा प्रवेश गर्दैन भनेकै हुँ, किनकि हाम्रो नियन्त्रण गर्यो।
दिँदैन, बाहिरैबाट प्रहरीले नियन्त्रण गरिदियो
अब यदि यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको समस्या हो, केवल धरानको मात्रै समस्या होइन।
होइन?
धरानको समस्या लिएर यो कुरो दर्शाउनु भनेको त पुरा आम नेपाली जनताहरूको दुःख, मर्म र कष्टका लागि एउटा प्रतीक हो हर्क साम्पाङ।
प्रति हो हो
किनकि यहाँ जलस्रोतको धनी राज्य भएर पनि पिउने पानी सफा र शुद्ध नेपाली जनताले प्राप्त गरेको छैन।
होइन, मान्छेले अहिले के भनिरहेका छन् भने गुरु, अरू विकसित देशका शक्तिशाली देशका मानिसहरू चाहिँ मङ्गल ग्रहमा मान्छे बस्ने अवशेष खोज्दैछन्, त्यहाँ पानीको अवशेष खोज्दैछन्, त्यहाँ मानव सभ्यता कसरी विकास गर्ने भनेर अन्वेषण गर्दैछन्।
घाँस बाँस र कपासको व्यवस्था छैन।
तर नेपालमा, नेपाल जस्तो पानीको धनी देश होइन, जलस्रोतको धनी देश,
मै पानी खोजिन्छ,
अनि पानीको लागि हाहाकार छ होइन।
हाहाकार छ।
एउटा स्थानीय सरकारको प्रमुख सिंहदरबार पुग्नुपर्छ खाली गाग्री लिएर, यस्तो विडम्बना छ। यो बाँस घाँस कपास भन्छ नि, यो शिक्षा स्वास्थ्य पानी भन्ने कुरा त जनताको लागि अपरिहार्य चिज हो।
अपरिहार्य चिज हो।
यो चिजमा किन सरकार चुकिरहेको छ?
जबसम्म सरकार नालायक रहन्छ नि, यसलाई हामी शास्त्रीय ढङ्गले भन्छौँ नालायक।
हो, नालायक,
जो लायक छैन त्यसको नाम हो नालायक।
नालायक,
कुरा बुझ्नुभयो नि? जनताको विडम्बना, जनताको दुःख र कष्टमा सहभागी हुँदैन, त्यसलाई जनताको दुःख आफ्नो दुःख जबसम्म मान्दैन नि तबसम्म राष्ट्र र जनता बन्न सक्दैन।
खलनायक जस्तो भयो होइन। हो
यो त अहिले जनतालाई त के गरिराखेको छ भने आँखामा खोर्सानीको ढुटो खनाइरहेको छ क्या।
हो,
तमाम नातावाद, कृपावाद यी आदि ल्याएर आज जनताबाट जनतालाई झगडा गराइरहेको छ।
हजुर, हो
यो जनताबाट जनतालाई झगडा गराएर जनतालाई एकपट्टि लडाएर माथि कुर्सीमा चैनले पाँचवटा सुतेका छन्।
हो,
यो हो सबैभन्दा ठुलो दुर्दशा। अनि यो कसरी भयो, कसरी हुन्छ यो भन्दा शिक्षा नीति बिगारो, शिक्षामा महत्त्व दिएको छैन, स्वास्थ्यमा महत्त्व दिएको छैन, सञ्चारमा महत्त्व दिएको छैन। जब शिक्षा, स्वास्थ्य, सञ्चार, भोजन पानी, वस्त्रलता, जब पिउने पानी शुद्ध छैन, अन्न छैन देशमा, व्यक्ति खानका लागि कमाउनका लागि विदेशमा गएर 56 डिग्रीको तापमानमा गएर कार्य गर्छ अनि रेमिटान्सबाट देश चलेको छ, यहाँ मोज उडेको छ, परन्तु यो बोध भएको छ त?
हो। अब
व्यक्ति जान्छ कमाउनका लागि, तर घरबाट निक्लेर बिदा भएको व्यक्ति फर्केर आउँछ भन्ने चाहिँ 99% विश्वास हुँदैन।
विश्वास हुँदैन,
दैनिक 20वटादेखि 25वटा, 30वटा, 50वटा बाक्सामा भरिएर लास भित्रिन्छन् देशमा।
एउटा विडम्बनाको साथ नेपाली समाज जिरहेको छ, बाँचिरहेको छ, खै त सरकार होइन।
खै सरकारको महत्त्व? सरकार छैन।
अब खानेपानी मन्त्रीज्यूसँग मेरो साम्पाङको भेट भयो, भेटमा राम्रै कुरा गर्नुभयो, तर भेटपछि दोस्रो दिनबाट खानेपानी मन्त्रीज्यूले मेयर हर्क साम्पाङको विषयलाई अलिकति मिडियामा चाहिँ हस्यौली ठट्यौली तरिकाको अभिव्यक्ति दिइरहेको पाइन्छ।
भेट भयो, राम्रै कुरा। यो हर्क साम्पाङ सामान्य व्यक्ति भुइँ मान्छे हो भन्ने मात्रै उहाँले अहिले देख्नु भएको छ।
खानेपानी मन्त्रीज्यूले उहाँको परिपूर्ति गर्ला हो,
हर्क साम्पाङलाई केवल उहाँहरूले मान्नुभएको यो त भुइँ मान्छे हो, आयो गाली गलौज गरौँ भने यी हामीलाई घेर्लान् जनताले भनेर मिठा घिउका लड्डु भन्छन् नि, मिठा लड्डु खुवाएर पठाएको छ।
घेर्लान्, बलि पठाए,
र क्लियर कुरो यति भने यति दिन्छु, यति मितिभित्र दिन्छु, यतिमा यो कार्य सुरु गर्छु भन्ने त छँदै छैन, गर्दै गरेनन्।
छँदै छैन,
किनकि न हर्क साम्पाङले खुलाउनु भयो न खानेपानी मन्त्रीले खुलाउनु भयो, यी त केवल त्यो। तर एउटा कुरो मजा के छ भने हर्क साम्पाङले नि ढुङ्गा हान्न सिकाएनन्, ढुङ्गा बोक्न सिकाए क्या। हर्क साम्पाङले पाइप काट्न सिकाएनन्, पाइप तान्न सिकाए क्या।
पाइप जोड्न सिकाए
हर्क साम्पाङले सडक बन्द गर्न र झगडा गर्न सिकाएनन् क्या, एकजुट हुन सिकाए।
हो।
हर्क साम्पाङले जङ्गल जलाउन र वृक्ष काट्न सिकाएनन्, वृक्ष लगाउन सिकाए क्या।
आन्दोलन पनि उहाँले रचनात्मक आन्दोलन गर्नुभयो होइन हो।
हो, यो हो नि त पूर्वाधार। त पूर्वाधार यो हो,
एउटा अहिलेको राजनीतिक दलहरूलाई एउटा नैतिकताको पाटो हो नि त यो त।
नैतिकताको पाटो।
खाली गाग्रो बोकेर उहाँले सिम्बोलिक एउटा आन्दोलन गर्नुभयो, यो एकदमै जनताले पनि रुचाएका छन्।
बिल्कुल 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 बिल्कुल। म त यो भन्छु, हर्क साम्पाङ यदि मानौँ, अहिले त नदिलान्, तर यही ढङ्गले लागि परे भने यस्ता नेता एक दिन मन्त्री त हुनुपर्छ यो देशमा। देशलाई बचाउनका लागि जनतालाई बचाउनका लागि।
बचाउनु।
यस्ता नेता भयो भने नि, प्रधानमन्त्री भयो भने पनि नि बाइकमा हिँड्न सक्ने नेता चाहिन्छ क्या?
होइन, उहाँले त भन्नुभएको छ कि म प्रधानमन्त्री बनेको दिन पनि म बाइकमा हिँड्छु भनेर भन्नुभएको छ, घोषणा नै गर्नुभएको छ।
कसैको केही नबिगारेपछि डर के को
तर हर्क साम्पाङ जस्तो व्यक्ति, एउटा व्यक्ति यस्तो दलीय प्रथा छ होइन,
हो?
यत्रो दलबल छ, यस्तो अवस्थामा प्रधानमन्त्री बन्न सक्ला र गुरु हर्क साम्पाङ?
त्यो बनाउने त तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो भने नि यहाँ त कस्ता कस्ता प्रधानमन्त्री लुकेर बसेका छन् नि यहाँ त, जो देखिएकै छैनन्।
हो, यस्तो क्षमतावान मान्छेहरू छन् होइन।
त्यो क्षमता छ यहाँ, त्यो क्षमता छ यहाँ, त्यस्ता महापुरुष छन् अझै हाम्रो यहाँ, आपत्ति छैन।
दलीय प्रथा अन्त्य भएर प्रत्यक्ष कार्यकारीमा जाने हो भने
दलीय प्रथा अन्त्य हुनुपर्छ। कार्यकारी प्रधानमन्त्री हुने, अध्यक्ष प्रधानमन्त्री हुने हो भने नि निर्वाचित
हर्क साम्पाङहरू जन्मिन्छन्, आउँछन्।
यीभन्दा तगडा जन्मिन्छन्।
एउटा मैले जिज्ञासा राखेँ यहाँलाई, हर्क साम्पाङ जनताको बिचमा लोकप्रियता कमाउँदा कमाउँदा पनि तर उनका पछाडि केही मानिसहरू हात धोएर लागेका छन् कि उहाँ सिंहदरबाट फर्किँदै गर्दा अख्तियारमा मुद्दा दायर भएर अख्तियार अनुसन्धान आयोगले उहाँलाई एउटा पत्र पठाएको थियो र त्यो पत्रको जवाब उहाँले कसरी दिनुभयो भने बिहान उठ्ने बित्तिकै टोइलेट जानु पर्यो, पानी नै चाहिन्छ होइन, अनि अब भात पकाउनु पर्यो, पानी नै चाहिन्छ, भात खाइसक्यो भाँडाकुँडा लडाइराख्नु भएन, भाँडा माझ्नु पर्यो, पानी नै चाहिन्छ है, मुख सुट्नु पर्यो, पानी नै चाहिन्छ, किसानको लागि पनि पानी नै चाहिन्छ भनेर यस्तो अलिकति ठट्यौली पाराको उहाँले अख्तियारलाई पनि एउटा गिज्यौली पाराको, तर त्यो पत्र हेर्दाखेरि एकदमै मार्मिक छ कि सबै कुरा उहाँले भनेको कुरा ठिक छ होइन।
हर्क साङ हो, पानी नै चाहिन्छ। हो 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 हो, मार्मिक छ। हजुर,
अब यसरी उहाँलाई चाहिँ सरकारको अब राज्यको एउटा ब्युरोक्रेसीले पनि आक्रमण गरिरहेका छ, केही मान्छेहरू हात धोएर लागेका छन् हर्क साम्पाङको विरोधमा।
हो हो,
यो कहिलेसम्म यसरी हर्क साम्पाङको विरोध गरिरहला?
मुद्दा पनि धेरै परिरहेका छन्। यसमा चाहिँ कारण के छ हजुरको भन्नुहुन्छ भने हर्क साम्पाङजीलाई यो सन्देश पठाउन र पुर्याउन त धेरै प्रयत्न गरेको र पठाएको नि छ मैले।
हजुर हजुर हजुर
हाम्रो ज्योतिष विज्ञानका आधारमा, ग्रह गोचरका आधारमा ग्रह कहिलेकाहीँ के हुन्छन् भने तपाईँको उथल पुथल हुने गर्छन् क्या, कुरा बुझ्नुभयो नि?
हजुर हुन्छ, हो हो
जस्तो कहिलेकाहीँ बादलले किरण छेक्छ, कहिले छ्याङ्ग हुन्छ, कहिले धमिलो हुन्छ नि, कहिले देखिन्न नि, होइन?
हो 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 हो
यो ग्रहको स्थिति यसरी परिवर्तन हुने गर्छ।
हो।
मैले भनेको कि हर्क साम्पाङले एउटा कुरामा विशेष ध्यान दिनुपर्छ। अहिले त धेरै सजग भइसक्नु भएको छ, यो पक्का कुरो हो।
होइन, अहिले अलि पछिल्लो समय अलिकति सचेत हुनुभएको छ।
किनभने उहाँको पहिलेको जो स्ट्याटस र त्यो प्रस्तुत हुने शैली जो थियो नि, त्यो शैलीलाई तपाईँले परिवर्तन गर्नुपर्छ है भने अब हामीले मार्ग निर्देश गरेको।
हो, जनताले भनेका थिए।
किनकि एउटा जनताको माथि बसेको जनताको चाहिँ के भनेदेखि मेन व्यक्ति होइन, जनताको प्रमुख व्यक्तिले बोलेको कुरा सम्पूर्ण जनताको उप हुन्छ।
अँ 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 अँ
त्यसैले तपाईँले बोली बोल्दा तौलिएर बोल्नुपर्छ, जोखेर बोल्नुपर्छ है, नभए तपाईँलाई खाल्डामा पार्छ नि भनेकै हो।
हो हो,
वही बोलीका कारणले गर्दा विविध पटक उहाँहरू समस्यामा पनि आउनुभयो, तिनै मुद्दाहरू पनि खेपिरहनु भएको छ, कतिमा जित्नुभयो, कति बाँकी नै छन्।
परो परो, अँ अँ अँ
परन्तु बोली र गोली यस्तो चिज हो नि, निक्लिएपछि फर्किँदैन।
अँ
त्यसैले थोरै मात्रै चेन दिएर अलि बाणीमा लगाम लगाएर जति जरुरत हो त्यति मात्रै बोलेर अगाडि बढ्यो हर्क साम्पाङ भने नि, हर्क साम्पाङले नि सत्ता पलटिदिन्छ नि।
हो, अँ अँ पल्टाउने त्यस्तो योग छ है हर्क साम्पाङको।
कस्तो कुरो योग छ नि, त्यस्तो योग छ। नभए तपाईँको मैले त पहिले पूर्वमा
होइन, उहाँले बोलेको कुरा, लेखेको कुराहरू त राम्रै छ, जनताको हितमै छ, तर पनि
तर कतिखेर प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, यी दुईटा कुरा, कतिखेर प्रयोग गर्ने हो, यो बुद्धिको विकास हुनु पर्यो।
त्यो चाहिँ उहाँले अलिकति कुटनीति खेल्नु पर्यो भन्ने तपाईँको आशय होइन?
किनभने नि के भन्छन् भने नि, अगाएपछि गुड पनि तितो हुन्छ क्या। खाएको खायो गुड खायो, गुडमा नै सक्खर खायो भने त्यो गुलियो सक्खर पनि अगाइसकेपछि मुख पाथेर तितो हुन्छ।
अब एउटा रोचक कुरा के छ भने गुरु, अब त्यो पनि गरिहालौँ यहाँलाई होइन।
हजुर हजुर
अब सम्माननीय प्रधानमन्त्रीज्यूले भेट नदिइसकेपछि उहाँले स्टेटसमै, फेसबुक स्टेटसमा के लेख्नुभयो भने केपी ओलीले मलाई फेस गर्न सकेन भन्ने खालको एउटा स्टेटस पनि लेख्नुभयो होइन।
हजुर,
त्योसँगै अर्को स्टेटस के लेख्नुभयो भने हिजो मात्रै उहाँले लेख्नु भएको छ, अलिकति मार्मिक पनि छ।
ढुङ्गा बोकी बोकी श्रमदानबाट बनाएको श्रम संस्कृति पार्कबाट सुरुदेखि 2081 साल माघ 9 गतेसम्म 49,78,060 रुपियाँ आम्दानी भयो, आम्दानी गरेको छ हैन।
हो,
तर 4 अर्ब राज्यको ढुकुटी खर्चेर बनाएको दमकको भ्यू टावरले कति आम्दानी गर्यो भनेर उहाँले प्रश्न गर्नुभयो।
ब्युटर यही हो, यही हो राज्यको
उहाँले श्रमदानबाट बनाएको श्रम संस्कृति पार्कले चाहिँ 49,78,060 रुपियाँसम्म कमाइसक्यो अरे। तर झन्डै 4 अर्ब खर्च गरेर बनाएको दमकको भ्यू टावरले कति कमायो भनेर अब यो चाहिँ अहिलेको सामान्य प्रधानमन्त्रीज्यूलाई नै लक्षित पारेर सोध्नुभयो क्या सरकारलाई।
कमाइसक्यो। दुई चार जोडी काग र गिद्धहरूलाई बास दियो होला त्यसको छतले, दमकको भ्यू टावरले, अरू केही गरेको छैन।
दमकको भ्यू टावर
हामीले त पूर्वबाट भनेका हौँ, नेपालमा भ्यू टावरै बनाउनु पर्छ। हाम्रा प्रत्येक पहाडका टाकुरा भ्यू टावर हुन्।
डाँडा छन्, सर्वोच्च शिखर सगरमाथा छन्,
किन चाहियो भ्यू टावर? किन चाहियो भ्यू टावर?
विश्व
संसारको सबैभन्दा अग्लो भ्यू टावर त नेपालमा छ त।
नेपालमै छन्।
अब नेपालमा भ्यू टावर चाहियो?
अनि
मैले भनेको यो कुरा यति पूर्वदेखि भन्दै आएको हुँ, तिमी विकास गर्न चाहन्छौ भने एउटा गाउँबाट, एउटा जिल्लाबाट, एउटा नगरबाट सुरु गर न, एउटा सुरु गर, त्यति लगानी लगाएर एउटा फ्याक्ट्री खोल, एउटा उद्योग खोल, एउटा कल कारखाना खोल, त्यहाँ 50 जना 100 जना व्यक्तिले रोजगारी पाउँछन्, तिनीहरूको घर चल्छ अनि वृद्धि विकास हुन्छ, यहीँको सामान यहीँ हुन्छ, खपत हुन्छ, आय हुन्छ, आम्दानी हुन्छ। खै यो दिमाग, खै यो बुद्धि छैन। त्यसैले नेता भ्रष्ट मैले भनेको त्यसै होइन। जबसम्म यो दिमाग आउँदैन, एउटा एउटा भ्यू टावर बनाउने पैसाले प्रत्येक जिल्लामा एक एकवटा उद्योग कल कारखाना खोल्नु हो भने देशको वृद्धि विकास हुन्छ हुँदैन? देशका जनताले रोजगारी पाउँछ पाउँदैन?
त्यही त, उद्योग कल कारखाना खोल्न नसके पनि जनतालाई पानीको समस्या छ, पानी पुर्याइदेऊ न त घर घर, होइन?
छैन, छैन। मैले त भनेको छु जल,
एउटा स्थानीय सरकारको प्रमुख खाली गाडी लिएर सिंहदरबार छिर्नुपर्ने के विडम्बना हो कि?
जल बिउ, जल बिउ, सिँचाइको सुविधा, पिउने पानीको सुविधा, बिउ बिजनको सुविधा, मलको सुविधा अनि बजारको व्यवस्थापन गर्दै यी कुनै पाखाभित्ता बाँधा रहँदैन त मैले पूर्वदेखि भन्दै आएको छु।
हो। अनि त्यसपछि उद्योग खोल,
अनि उद्योग यहीँ हुन्छ, व्यक्ति बाहिर जाँदैन, बाहिर नगएपछि यहीँ उत्पादन र आम्दानी हुन थालेपछि बाहिर जानै पर्दैन नि, उसैले खोलिहाल्छ त।
जाँदैन। एउटा विडम्बना हाम्रो नेपाली समाजको एउटा विडम्बना कुरा यहाँलाई अवगत गराउँ।
तर सरकार हजुर
जस्तो अहिले पछिल्लो समय हाम्रो देशमा, हाम्रो समाजमा अहिले युवाहरू विदेश जानेको लहर छ। के युवाहरूलाई देशको माया नभएर हो कि के हो त?
रुँदै गएको हुन्छ, रुँदै गएको हुन्छ।
रुँदै गएको छ, देशको माया नभएर हो?
किनकि जसले देश छोडेर बाहिरिएको हुन्छ नि, देशको माया र पीडा उसलाई मात्रै थाहा हुन्छ। म पनि भुक्तभोगी भएर भनिरहेको छु, जुन दिन मैले आफ्नो देश छोडेर बोर्डरमा एउटा खुट्टो एउटा खुट्टो नेपालमा हुँदा मेरो शरीर कामेर नेत्रबाट अश्रुधारा बगेको छ। देशको माया कति हुँदो रहेछ भन्ने कुरा उतिखेरै हामीलाई थाहा हुन्छ। किनकि अब आफ्नो देशको सीमा काट्ने बित्तिकै भाषा संस्कृति सकिन्छ, संस्कार संस्कृति सकिन्छ, समाज छैन, साथ छैन, सहयोग छैन, यहाँसम्म कि रुपियाँ पैसा पनि आफ्नो चल्दैन।
सक्यो हो, विडम्बना
कति विडम्बना हुन्छ, अर्काको गाली र लात खाएर डटेर खटेर खपेर ल्याएको हुन्छ। देख्नुहुन्न, अहिले त संसारले देखाएको छ त नेपालीमाथि कति क्रूर व्यवहार भएको छ।
हो, हो,
एउटा सानो मिस्टेक हुँदाखेरि कसरी पिटाइ खानु परेको छ र चौराईमा खसी काटे जस्तो गरेर नेपाली जनता काटिनु परेको छ, देखेको छैन। अनि यतिमा सरकार बोल्न सक्दैन, केवल उसलाई त पैसा चाहिएको छ, जनतालाई दिन सक्दैन।
हो, एकदम हो, होइन,
अनिखेर बुढा पाका र बालबच्चा बसेका छन् यहाँ, ती बालबच्चाको संरक्षण पनि सरकारले गरिदिएको छैन। पति कमाउन विदेशमा गएको छ, पत्नीहरू छोराछोरी लिएर सहरतिर बस्नु भएको छ, दुर्व्यवहार बढेको छ, यसलाई ध्यान छैन।
हो। एउटा अत्यन्तै पीडाको साथ नेपाली समाज जिरहेको छ।
गाउँमा गएर वृद्ध हुनुहुन्छ, मर्यो भने मलाम लाने, घाटसम्म लाने व्यक्ति अहिले छैन, सरकारले कुनै चासो दिएको छैन।
हो, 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 एउटा विडम्बनाको साथ नेपाली समाज जिरहेको छ कि।
हो
अब अलिकति हामी कार्यक्रमको अन्तिमतिर पनि आयौँ, होइन?
हजुर
अब यो हामी हर्क साम्पाङको विषयलाई नै कुरा गरिरहेका थियौँ, अलिकति हाम्रो विषय अलिकति परतिर गयो।
हजुर मोडियो।
अब यहाँले 1 2 3 भविष्यवाणी गरिदिनु पर्यो, हर्क साम्पाङको आउँदो दिनहरू कस्तो हुन्छ?
हर्क साम्पाङजीको दिन त राम्रो छ, गणित त राम्रो छ, परन्तु बीचबीचमा सानातिना कुरामा उल्झनमा पर्नुहुन्छ।
राम्रो छ, योग राम्रो छ पर्नुहुन्छ।
त्यसैले यस्ता उल्झनमा पर्नुभयो भने त्यो भाँडामा भएको पनि पोखिन्छ कि चुउँछ, सकिन्छ। जतन गर्न सिक्नुपर्छ। त्यसैले स्टाटस लेख्दा र बोल्दा हर्क साम्पाङ एउटा घरको एउटा परिवारको प्रमुख होइन, उहाँ त एउटा
एउटा सरकार स्थानीय तहको
उपमहानगरपालिकाको नि मेन अभिभावक हो।
हजुर अभिभावक हो, त्यहाँको प्रधानमन्त्री हो।
त्यसैले त्यति जनताका मनको कुरालाई बुझेर तौलिएर कहाँ प्रयोग गर्नुपर्ने, कुनमा प्रयोग गर्नुपर्ने, कसरी प्रयोग गर्नुपर्ने यति मात्रै जान्नुभयो भने हर्क साम्पाङको अत्यन्तै राम्रो छ। यदि यो बिगार्नु भयो भने नि राम्रो गुण भएर पनि नि घुनपुतली लाग्छ क्या।
हो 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 हो
घुनपुतली लगाउने चाहिँ यो हो। हर्क साम्पाङमा यति कमजोरी छ, कहाँ कसरी कतिखेर कस्तो ढङ्गले प्रयोग गर्ने भन्ने कुरामा अलिकति बोध नभएको हो।
हो
मात्रै यति ध्यान दिनु भने हर्क साम्पाङले गरेको र चालेको नीति त केन्द्रमा भुइँचालो चलाउने नीति पो हो त।
होइन, भुइँचालो हो, उहाँको खाली गाग्रीको सिम्बोलिक आन्दोलन त भुइँचालो नै गयो हो।
भुइँचालो हो, भुइँचालो हो। यो केवल धरानी जनताको होइन, सम्पूर्ण नेपाली जनताको हो यो इच्छा। किनकि कहीँ पनि स्वच्छ पानी कुलो छैन। पानीको मूल धनी राष्ट्र भएका कारण पनि अभाव छ नि त।
हो।
यो त देखेको छ र पनि दर्शाउँदा पनि फोटो प्रस्तुत गर्दाखेरि पनि व्यक्तिले बुझ्न सक्दैन र गर्न सक्दैन भने जनता एक एक कुना कुनाबाट जनता निक्लिन्छ, जनताले निहारेको छ, जनताले एकदम मध्यनजर गरिरहेको छ।
उहाँको विरोधी तत्त्वहरूले के भनिरहेछन् भने,
यो कुरालाई गराउने जनता हो।
होइन, उहाँको केही विरोधी तत्त्वहरूले के भनिरहेछन् भने उहाँको पछाडि हात धोएर लाग्ने मान्छेले के भनिरहेका छन् भने 84मा हर्क साम्पाङ पत्ता साप हराउँछन्, बेलाउँछन् भनिरहेछ नि।
हजुर, होइन, त्यो त समयको खेल हो। किनकि तपाईँको सत्ययुगमा पनि के थियो भनेदेखि सत्ययुगमा पनि भगवानका पछाडि, त्रेता युगमा पनि भगवानका पछाडि, द्वापर युगमा पनि भगवानका पछाडि राक्षसहरू त झन् प्रबल प्रबल थिए नि।
के देख्नुहुन्छ तपाईँको ज्योतिषशास्त्र अनुसार? थिए।
किनकि के हुन्छ भने नि कुनै पनि अमृतमा पनि एक भाग विष हुन्छ क्या, अमृतमा पनि एक भाग विष हुन्छ।
हो हो
यदि पछाडिबाट कसैले कोट्याएन, खोतलेन, खनेन भने त त्यो मान्छे सुतिरहन्छ नि।
हो।
यो मान्छेलाई हुने त यसै गर्नै पर्छ, अझ दडो गरी लाग्नुपर्छ विपक्षी, अनि मात्रै बन्छ क्या, नभए हर्क साम्पाङ सुतिरहन्छ नि,
अनि मात्रै होइन, 84मा के होला त हर्क साम्पाङको हालत भनिदिनु न अलिक।
थर्काउँछ थर्काउँछ।
होइन, विपक्षीले त भनेका छन् पत्ता साप, हर्क साम्पाङ पत्ता साप, एउटा वडा अध्यक्ष पनि जित्दैन भन्छन् के।
होइन, त्यो त आउने आउने समयले नै बताउँछ। मात्रै हर्क साम्पाङले अब विविध सामान्य स्ट्याटस लेखेर जताततै घोचपेच गर्नु हुँदैन। सही कुरामा सही कार्य गरेको छ यस्तै ढङ्गले जानु। तर त्यो स्ट्याटसहरू चाहिँ सामान्य ढङ्गले हल्का भएर लेख्ने गऱ्यो भने चाहिँ प्रतिष्ठा र वेट घट्छ।
अलिक कमजोर हुँदै जानेछ, घट्छ।
कारण यो हो, किनकि धेरै दृष्टिकोणबाट व्यक्तिले नजर राखेको हुन्छ। ग्रहले प्रबल दिए पनि मदौरीले माड खायो भने पो डाक्टरको पनि केही लाग्छ त, होइन? यदि मदौरीले माड खानै छोडिदियो भने त गाह्रो छ नि त। यी कुरालाई अलिकति ध्यान दिएर गर्ने हो भने अझै 2 वर्ष बाँकी छ कि यो 2 वर्षमा धेरै कार्य हर्क साम्पाङले गर्न सक्छ र उता एउटा विश्वमा प्रतिष्ठित व्यक्ति हुन सक्छ क्या, विश्वमा प्रतिष्ठित हुन सक्छ नि।
हो, त्यस्तो योग छ।
किनकि उसले गरेका व्यक्तिले गरेको कार्यको र स्थितिको ढङ्गबाट उसको प्रस्तुति हुने हो नि त।
हो,
धरानमा आज उसले गरेर देखाइदियो त। हिजोसम्म चाहिँ बार बार हजारौँ सयौँ प्रधानमन्त्री हुँदाखेरि ल्याएर पिलाउन नसकेको पानी आज धराने जनताले पिएको छ, पानी प्रत्येकका घरमा झरेको छ, त्यही व्यक्तिले चाहिँ केही गरेन भन्छ।
होइन, उहाँले के भन्नु भइरहेछ भने पछिल्लो समय सोसल मिडियामा आजको लागि धरानमा पानीको समस्या छैन, तर म त भोलिको लागि हेर्छु नि त, अबको 50 वर्षपछि हेर्छु धराने जनताको लागि, त्यसरी भन्नुभएको छ कि त्यसको लागि सप्तकोशीको पानी चाहिन्छ भनेर म खाली गाग्री बोकेर गएको हो।
यही त भनिरहेको छ नि अहिले। हो, त्यसैले सप्तकोशीको पानी चढेपछि मात्रै हुन्छ। बिल्कुल हो, बिल्कुल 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 हो, भोलिको लागि।
आज कहाँ पानी समस्या छ धरानमा, आज मैले खुवाइरहेको छु, अब भोलि म यहाँबाट छैन पछि म मेयर भएन पछि श्रमदान गरेर कसले ल्याएर दिन्छ भनेर भन्नुहुन्छ क्या।
किनकि आगो लाग्नुभन्दा पहिल्यै कुवा खन्नुपर्छ भन्ने उद्देश्य हो हर्क साम्पाङको यो प्रस्तुति।
त्यो मनसपटलबाट उहाँ जागृत हुनुहुन्छ कि
बिल्कुल सही छ, बिल्कुल सही छ, बिल्कुल सही छ। किनकि अहिलेबाट योजना तयार गरियो भने, किनकि नेपालमा अहिले गरो अब काम सुरु भइहाल्छ भन्ने सम्भव छैन।
छैन?
किनकि यहाँ त तपाईँको के छ, अहिले अर्थको माग त गर्नुभयो, उहाँले राम्रै अर्थको माग गर्नुभएको छ होइन, 7 अरब कतिको माग छ,
भोलिको लागि आज गर्नु पर्यो। म गर्नुभयो 5 5.5 अर्ब बराबर
5-7 अरबको कुरो छ। 5-7 अरबको कुरो त के अहिले यहाँलाई वृद्धहरूलाई वृद्ध भत्ता खुवाउनको लागि त ऋण काटेर खुवाएको छ, शिक्षकलाई कर्मचारीलाई तलब दिने त ऋण काटेर तिरेको छ, यहाँ कहाँबाट ल्याउनु पैसा?
खुवाएको छ हो। कहाँबाट ल्याउनु?
तर गर्ने पद्धति चाहिँ श्रमदान र तत्त स्थानबाट आएर जुटाउने हो। मैले भनेको छु जहाँ व्यक्तिको परिश्रम र मेहनत अनि अर्थ खर्च हुन्छ नि त्यहाँ त्यसको महत्त्व हुन्छ र जगेर्ना हुन्छ। हर्क साङमाको यो अत्यन्तै सूत्र महत्त्वपूर्ण छ यो सूत्र, त्यसैले यी सूत्रबाट अगाडि बढ्न सकिन्छ। अहिले त 5 करोड 6 करोड अरब रुपियाँ त दिँदैन यिनीहरूले, हेर्नु अहिले दिँदैनन्, दिँदैनन्, छिरिक्कै दिँदैनन्, यो 84सम्म पनि दिँदैनन् हौ।
ठोकुवाको साथ दिँदैनन्, दिँदैनन्,
के को दिन थिए बापो दिन
भए पो दिनु।
ढिकुटी हामीलाई थाहा छैन, हाम्रो त गणितले बताउँछ त।
राज्यको ढुकुटी शून्य छ
यिनीहरूले त मैले भनेको चाहिँ यिनीहरूले त श्रीलङ्का र बङ्गलादेश बनाइसके। अब जनता उठेर यिनीहरूको रामदुहाई मचाउन मात्रै बाँकी छ क्या, त्यहाँ पुर्याइसके। कति दिन ऋण काटेर अर्काकोबाट मागेर चाहिँ चलाउने हो, कहिलेसम्म चल्छ?
दिने। भ्रष्टाचार त्यत्तिकै छ, व्यथिति त्यत्तिकै छ।
भ्रष्टाचार बढेको बढेछ, त्यसको निर्मूल छैन, करमा वृद्धि भएको भएछ, जनतालाई।